आज तिहारको पहिलो दिन काग तिहार। रत्न पार्क स्थित शान्ति बाटिकामा 20औं काग सम्मेलन गरेर काग तिहार मनाइयो। काग सम्मेलनमा कलाकार रमेश दुलालले भने पहिलाको जस्तो कागको उपस्थिति देखिएन। कालीमाटीमा सयपत्री मालाको व्यापारमा बढ्दो चाप। तिहारमा पटका पड्काई कारबाही हुने। देउसी भैलो 9 बजेसम्म मात्रै खेल्न कास्की प्रहरीको निर्देशन। 1200 परिवारलाई पुग्ने तिरपाल लिएर रुकुममा पुगे उप प्रधानमन्त्री खड्का। जाजरकोटको नलगाँडबाट विप्लवले गरे भूकम्प पुनर्निर्माणको उद्घाटन। राहत कुर्दै भूकम्प पीडित पानी परेपछि थपियो चिन्ता। भूकम्प पीडितमा देखिन थाल्यो स्वास्थ्य समस्या। चिसोले 2 जनाको ज्यान गयो। भूकम्पका कारण झण्डै 2 करोड बराबरको घरपालुवा पशुपन्छीको क्षति भएको जानकारी। राहत वितरणमा घिनलाग्दो राजनीति भयो। आफ्ना मान्छेलाई राति राति घरमै राहत पुर्याइयो भन्दै समाजवादीका अध्यक्षको टिप्पणी। नेपाल सम्मतलाई सरकारको दस्तावेजमा लेख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। प्रधानमन्त्री कहिलेसम्म रहन्छु थाहा छैन, तर सरकारबाट नयाँ आन्दोलन सुरु गरेका छौं। नेपाल श्रीलंका नै हुन्छ भन्ने आतंक अब नरहेको प्रचण्डको दाबी। तल्लो स्तरमा उत्रेर पुराना पार्टीका नेता र गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भइरहेको प्रचण्डको तर्क। निरकुंशता नभोगेका नदेखेका व्यक्ति र दलले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती दिन खोजिरहेको सरकारका प्रवक्ता मन्त्री रेखा शर्माको टिप्पणी। मुलुक तस्करहरूको हातमा पुगेको एमाले महासचिव शंकर पोखरेलको आरोप। कोशी प्रदेशमा छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति। सर्लाहीमा 400 ग्राहक मिलेर संगठित रूपमै बिजुली चोरी गरिएको खुलासा। सशस्त्र प्रहरी जवानको गोली लागेर मृत्यु भएको पुष्टि। आरोपित एकजना पक्राउ। कैलालीमा हिरासतमा मृत्यु भएका युवकको शव आफन्तलाई बुझाइयो। आमाको हत्या प्रयासबाट घाइते शिशुको उपचारको क्रममा ज्यान गयो। मुस्ताङमा हिउँ चितुवाको आक्रमणले गोठै रित्तियो। 77वटा च्याङ्रा मरेको जानकारी। T20 श्रृङ्खलामा सहभागी हुन हङकङ जाने राष्ट्रिय महिला क्रिकेट टोलीलाई विदाई गरियो र चीनमा पुनः कोरोना संक्रमण बढ्यो। अक्टोबरमा 24 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज कार्तिक 25 गते शनिबार। यसैगरी आज तिहारको पहिलो दिन काग तिहार पनि रहेको छ। विशेष गरी तिहारको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, देश तथा विदेशमा घटेका घटना, जाजरकोट भूकम्पको पछिल्लो अपडेट बारे जानकारी, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। आज काग तिहार रत्न पार्कमा 20औं काग सम्मेलन गरिएको प्रसंगबाट। काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा 20औं काग सम्मेलन गरिएको छ। एम पञ्चकको पहिलो दिन काग तिहारको अवसरमा रत्न पार्क स्थित शान्ति बाटिकामा आज बिहान काग बोलाएर 20औं काग सम्मेलन गरिएको छ। सम्मेलनमा कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पारेका थिए। दुलालले कागको स्वर निकालेर बोलाएपछि कागहरू उनको आवाज भएको ठाउँसम्म आइपुगेका थिए। दुलालले विगत 19 वर्षदेखि काग तिहारको अवसरमा काग सम्मेलन गर्दै आएका छन्। काग तिहारको दिनमा यमराजको सन्देशवाहकको रूपमा कागलाई सम्मानको साथ पूजाआजा गरेर खानेकुरा दिने चलन रहेको छ। काग तिहारमा कागलाई मिठा मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने धार्मिक विश्वास रहेको छ। काग सम्मेलन पछि संचारकर्मीसँग कुराकानी गर्दै दुलालले यस वर्ष कागहरू धेरै नआएको बताएका छन्। कलाकार दुलालले काग सम्मेलनको अवसरमा कागको शुभ संकेत दिँदाको स्वर र अशुभ संकेत दिँदाको स्वर पनि निकालेर सुनाएका हुन्। एम पञ्चकको तिहारको पाँचौं दिनमा क्रमशः काग, कुकुर, गाई, गोरु र आफ्ना दाजुभाइको पूजा गर्ने गरिन्छ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय तिथिसम्म गरी 5 दिनसम्म मनाइन्छ। यसको सुरुवात कार्तिक कृष्ण त्रयोदशीको दिन मनाइने काग तिहारबाट सुरु हुने चलन रहेको छ। हिन्दू धर्मावलम्बी नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजदेखि विधिवत रूपमा सुरु भएको छ। तिहार सुरु भए लगतै सयपत्री फूलको माला बिक्री वितरण समेत सुरु भएको छ। सयपत्री फूल विशेष गरी आजदेखि लक्ष्मी पूजाको दिनसम्म बढी बिक्री वितरण हुने गर्दछ। सबैभन्दा बढी काठमाडौँ उपत्यकामा नै फूल खपत हुने गरेको छ। घरको झ्याल ढोकामा लगाउनका लागि गाउँ गाउँबाट सयपत्रीको माला काठमाडौँ उपत्यकामा भित्रिएको छ। सयपत्रीको माला बिक्रीको लागि चोक चोकमा राखिएको छ। कालीमाटीमा पनि जुत्ता मालाको 700 देखि 1000 रुपियाँसम्म बिक्री भइरहेको छ। गत वर्ष भन्दा यस वर्ष सयपत्री फूलको माला केही सस्तिएको व्यापारीहरूको भनाई रहेको छ। केही वर्ष अघिसम्म मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूल मध्ये सयपत्री भारतबाट आयात गर्नुपर्ने अवस्था रहेको थियो, तर पछिल्लो वर्षहरूमा भने नेपाल सयपत्री फूलमा आत्मनिर्भर हुँदै गएको छ। कास्की प्रहरीले दीपावली, तिहार एवं छठ पर्वमा विभिन्न किसिमका पटका, आतशबाजी लगायत विस्फोट पदार्थ जन्य सामग्री पड्काउन निषेध गरेको छ। विस्फोटक जन्य पदार्थ ओसार पसार, बेचबिखन तथा नपड्काउन अनुरोध गरेको छ। प्रहरीको सूचनामा भनिएको छ, नियमको पालना नगरेमा कारबाही गरिनेछ। कास्की प्रशासनले देउसी भैलो कार्यक्रमलाई मर्यादित बनाउन राति 9 बजेसम्म मात्रै सञ्चालन गर्न पनि अनुरोध गरेको छ। उप प्रधानमन्त्री पूर्णबहादुर खड्का भूकम्प पीडित परिवारका लागि राहत लिएर आज रुकुम पश्चिममा पुगेका छन्। करिब 1200 परिवारलाई पुग्ने तिरपाल लिएर उनी आज बिहान सुर्खेत विमानस्थलबाट प्रभावित क्षेत्र पुगेका हुन्। यही कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भई भूकम्प गए यता उप प्रधानमन्त्री खड्का भूकम्प प्रभावितको उद्धार र राहतमा सक्रिय रहेका छन्। स्थानीय तह र प्रशासन र प्रदेश सरकारसँग समन्वय गर्दै राहत अपुग भएका स्थानमा स्थलगत र हवाई मार्ग मार्फत खड्का राहत वितरणमा केन्द्रित रहेका छन्। उप प्रधानमन्त्री खड्काले भूकम्प प्रभावितले समयमै राहत नपाएको विषयमा सरकार गम्भीर भएको भन्दै आइतबारसम्म सबै पीडितलाई तत्कालीन राहत सामग्री पुर्याउने गरी काम भइरहेको पनि जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र पार्टी प्रवक्ता प्रकाण्ड जाजरकोटको भूकम्प प्रभावित बस्ती नलगाँडको चिउरी बस्तीबाट पार्टीको भूकम्प पुनर्निर्माण अभियानको उद्घाटन गरेका छन्। भूकम्पमा घर भत्केका एकल परिवार कले विकको घर पुनर्निर्माण गरी अभियानको उद्घाटन गरेको पार्टी निकट जनपत्रकार संगठन नेपालका अध्यक्ष प्रकाश डुम्रेले जानकारी दिएका छन्। पार्टीद्वारा संकलित राहत सामग्री शुक्रबार जाजरकोटको सदरमुकाम जिल्ला विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरी राति अबेर नलगाँड पुगेका महासचिव विप्लव र प्रवक्ता प्रकाण्डले स्थानीय जनप्रतिनिधि र पार्टीका नेता कार्यकर्ताहरूसँगको छलफलपछि आज शनिबार बिहान नलगाँड आसपासका भूकम्प पीडितहरूसँग छलफल गरेका थिए। भूकम्पले पीडित भएका जाजरकोट र रुकुम पश्चिम जिल्लाका भूकम्प पीडितको राहत तथा उद्धारका लागि नेकपाका झण्डै 150 नेता कार्यकर्ता नियमित राहत वितरण, उद्धार, स्वास्थ्य उपचार तथा आधारभूत अस्थायी संरचना बनाउन लागिरहेको पनि जानकारी दिएका छन्। भूकम्पबाट प्रभावित नागरिकमा स्वास्थ्य समस्या देखिन थालेको छ। खुल्ला चौरमा तिरपाल र कम्मलको भरमा रात कटाउनु पर्दा अत्याधिक जाडोको कारण स्वास्थ्यमा समस्या देखिन थालेको छ। अत्याधिक रूपमा बढेको जाडोको कारण बिहिबार र शुक्रबार दुईजनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा नलगाड नगरपालिका 4 लहका 48 वर्षीय महिला पम्फा रावल र सोही वडाकै 84 वर्षीय गोपाल बहादुर रावल रहेका छन्। वडा अध्यक्ष बद्री पन्तका अनुसार गोपालको दम रोगको कारण र पम्फाको निमोनियाका कारण मृत्यु भएको छ। चिसोले निमोनिया भएपछि उपचारको क्रममा दिल्ली स्थित नगर अस्पतालमा पम्फाको मृत्यु भएको उनले जानकारी दिएका छन्। वडा अध्यक्ष पन्तका अनुसार लहमा तुसारो परेको सिरेठो जाडो पनि बढ्दै गएपछि एकसरो लुगा र तिरपालको भरमा रात काट्नुपर्ने बाध्यताकै कारण ज्येष्ठ नागरिक, बाल बालिका र दीर्घ रोगीमा स्वास्थ्य समस्या देखिन थालेको जानकारी दिएका छन्। उनका अनुसार 375 घरधुरी रहेको वडा नम्बर 4 मा दम, बाथ र मुटु रोगी 30 ज्येष्ठ नागरिक र 30 जना सुत्केरीको व्यवस्थापन गर्न समस्या भएको छ। बाल बालिका बिरामी हुन थालेको भन्दै वडा अध्यक्ष पन्तले चिसोले स्वास्थ्य अवस्था बिग्रँदै जाँदा बिरामीको संख्या बढ्न सक्ने जानकारी दिएका छन्। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी करिब 1 करोड 90 लाख बराबरका पशुपन्छीको क्षति भएको विवरण प्राप्त भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भूकम्पमा परी मरेका गाई, गोरु, राँगा, भैँसी, भेडा, बाख्रा तथा पंक्षीको मूल्यलाई औसतमा मूल्याङ्कन गरी क्षतिको उक्त विवरण निकालेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता शबनम शिवाकोटीले जाजरकोटमा सबैभन्दा धेरै पशुपन्छीको क्षति भएको जानकारी दिएका छन्। उनका अनुसार उक्त क्षेत्रमा 1 करोड 7 लाख बराबरको क्षति भएको मूल्याङ्कन गरिएको छ। दुवै जिल्लामा 606 घाइते पशुको उपचार समेत गरिएको छ भने जाजरकोटमा मात्रै 592 पशुको उपचार गरिएको जानकारी दिएका छन्। उनका अनुसार भण्डारण गरिएका धान, गहुँ, मकै, कोदो लगायतको क्षति विवरण पनि सुरु गरिएको छ।
नेकपा एकीकृत समाजवादी जाजरकोटका अध्यक्ष कमन बहादुर खड्काले भूकम्प पीडितको राहत वितरणमा घिनलाग्दो किसिमले राजनीतिकरण गरेको आरोप लगाएका छन्। जाजरकोटमा अत्यन्त चिसो रहेको छ, मौसम खराब रहेको छ, बदली हुन लागेको छ। 50% नागरिक खुल्ला आकाशमुनि राहत बिताइरहेका छन्। राहत वितरणमा घिनलाग्दो काम भयो। आफ्ना मान्छेलाई राति राति घरमै राहत पुर्याइएको छ। त्यसले गर्दा सदरमुकाममा नजिकैको कैयौं वडामा अझै राहत वितरण हुन सकेको छैन उनको तर्क रहेको छ। नेता खड्काले जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय सरकार मार्फत राहत वितरण गर्ने जिम्मा दिए पनि त्यो पारदर्शी हुन नसकेको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्मतलाई सरकारको दस्तावेजमा लेख्ने घोषणा गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल सम्मत नै राष्ट्रिय सम्मत भएकाले सरकारको दस्तावेजमा लेख्न आवश्यक भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को निर्वाचनमा जनताको विश्वास जितेरै 2064 कै सरह सरकारले नेतृत्व गर्ने दावी गरेका छन्। उनले 2064 कै स्थितिमा फर्किन नसके पनि सो सरह जनताको मन जितेर सरकारको नेतृत्व गर्नुपर्ने आवश्यकता भएको औंलाएका हुन्। उनले सरकारबाट पनि नयाँ आन्दोलनको सुरुवात गरेको र अझै नयाँ आन्दोलनको सुरुवात गर्ने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री कहिलेसम्म रहने भन्ने कुरा मुख्य कुरा नभएको तर जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा आफ्नो लागि मुख्य भएको पनि बताएका छन्। पछिल्लो समय अर्थतन्त्रमा केही सुधार हुँदै गएको उनको भनाई रहेको छ। उनले राजस्व वृद्धि, पर्यटकमा वृद्धि, रेमिट्यान्स उत्साहजनक हुनुले अर्थतन्त्र सुधार भइरहेको बताएका हुन्। शनिबार किर्तिपुरमा गरिएको पार्टीको कार्यक्रममा बोल्दै प्रचण्डले आर्थिक समृद्धिका लागि सरकारले लगातार प्रयत्न गरिरहेको बताएका छन्। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि धेरै मेहनत गरियो भने जस्तो परिणाम आएको छैन, तर केही सुधार भएको छ। पहिले भने जस्तो नेपाल अब श्रीलंका नै हुन्छ भन्ने अब त्यो आतंक भने रहेको छैन। प्रचण्डले पुराना पार्टीले गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस गरिरहेको पनि बताएका छन्। उनले लामो संघर्ष र बलिदानबाट स्थापित गणतन्त्रमाथि तल्लो स्तरमा उत्रेर प्रश्न उठाउने दुस्साहस भइरहेको प्रति ध्यानाकर्षण गराएका छन्। अहिले विभिन्न कोणबाट लामो संघर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिमाथि गणतन्त्र र लोकतन्त्रमाथि पनि एक थरी मान्छेहरूले बडो तल्लो स्तरमा उत्रिएर प्रश्न उठाउने दुष्प्रयास गरिरहेका छन्। उनले थपे, यति ठूलो र लामो संघर्ष र बलिदान पार्टी पुराना र नेताहरूको विचारको योगदानबाट स्थापित संघीय गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भइरहेको छ। उनले नयाँ पुस्तालाई गएको 70 वर्षको नेपाली जनताको विरासत र इतिहास जानकारी गराउनु पर्ने आवश्यकता भएको बताएका छन्। उनले प्राप्त उपलब्धिको बारेमा जनतालाई बुझाउनु पर्ने आवश्यकता झन बढेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विभिन्न दृष्टिकोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले संघीय लोकतान्त्रिक गणतन्त्र भन्दा हिजोकै निरकुंश व्यवस्था ठिक थियो भन्ने भरम सिर्जना गर्न खोजेको भन्दै आपत्ति गरेकी छिन्। प्रधानमन्त्री प्रचण्ड साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिजोको निरकुंशता नभोगेका र नदेखेका व्यक्ति र दलहरूले यो व्यवस्थालाई चुनौती दिन खोजेको आरोप लगाएकी हुन्। व्यवस्थाको पक्षमा किर्तिपुरका जनताले हिजोको जस्तो साहस र सहयोग माओवादीलाई आगामी दिनमा पनि दिन आवश्यक रहेको बताएकी हुन्। उनले माओवादीले एक ढिक्का भएर जनताको एजेन्डामा काम गरिरहेको पनि दावी गरेकी हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता गठबन्धनकै कारण मुलुकको अर्थतन्त्र तस्करहरूको हातमा पुगेको दावी गरेका छन्। धुलीखेल नगर कमिटिले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा महासचिव पोखरेलले अवैधानिक क्षेत्रमा लगानी भइरहेकाले मुलुकमा आर्थिक तरलता बढिरहेको बताएका छन्। एमाले सरकारमा रहेको समयमा नेपालको अर्थतन्त्र सुदृढ रहेको र अर्थतन्त्रका सबै सूचाङ्क सकारात्मक रहेको स्मरण गर्दै उनले भने अहिले मुलुक तस्करहरूको हातमा पुगेको छ र नेपाल दक्षिण एसियाकै गरिब मुलुकको रूपमा चिनिएको छ। अहिलेको अराजकता, असफलता र जनतामा निराशा सिर्जना गर्न गठबन्धन सरकार जिम्मेवार रहेको पनि उनको तर्क रहेको छ। कोशी प्रदेशका सत्ता गठबन्धन दलहरूबीच छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको छ। सत्ता गठबन्धन दलहरू कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाको पटक पटक बसेको छलफलले उक्त सहमति गरेको छ। स्रोतका अनुसार गठबन्धनकै बीच कांग्रेसले मुख्यमन्त्री सहित 4, माओवादीले 3, नेकपा एस र जसपाले एक एक मन्त्री पाउने गरी छलफल भएको छ। जसपाले भने यसअघि नै तत्काल सरकारमा नजाने निर्णय गरिसकेको छ, तर जसपा सरकारमा आउने ठानेरै उसका लागि एउटा मन्त्रालय छुट्याउने गरी छलफल अगाडि बढेको छ। मुख्यमन्त्री केदार कार्कीले शुक्रबार पनि गठबन्धन दल माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबो र नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राईसँग छलफल गरेका थिए। मुख्यमन्त्री कार्कीले कांग्रेस दलका नेता उद्धव थापा र जसपाकी सांसद निर्मला लिम्बूसँग पनि बिहिबार छलफल गरेका थिए।
सर्लाहीको बलरा नगरपालिका क्षेत्रमा संगठित रूपमै बिजुली चोरी भइरहेको पाइएको छ। नेपाल विद्युत प्राधिकरण मधेस प्रादेशिक कार्यालय जनकपुरले आइतबार, सोमबार, मंगलबार र बुधबार बलरा नगरपालिकाका विभिन्न स्थानमा गरेको छड्के जाँचको क्रममा घरायासी तथा अन्य ग्राहकले गैर कानूनी रूपमा व्यापक बिजुली प्रयोग गरिरहेको फेला परेको छ। प्रादेशिक कार्यालय जनकपुरले नमुनाका रूपमा 100 ग्राहकको सिंगल तथा थ्री फेज मिटरको छड्के जाँच गरेको थियो। त्यसमध्ये 40 भन्दा बढी ग्राहकले विद्युत चोरी गरेको पाइएको कार्यालयका प्रमुख मुनिन्द्र ठाकुरले जानकारी दिएका छन्। प्रमुख ठाकुरले विद्युत वितरण लाइनबाट हुकिङ गर्ने, मिटर नराख्ने, राखेका मिटर पनि उल्टो पार्ने, मिटरमा पुवाल पारेर किल्ला हालेर घुम्न नदिने, मिटरलाई बाइपास गरी विद्युत प्रयोग गर्ने लगायतका गैर कानूनी क्रियाकलाप संगठित रूपमै भइरहेको पाइएको बताएका छन्। उनले गैर कानूनी रूपमा विद्युत प्रयोग गरिरहेका ग्राहकलाई जरिमाना सहित हदैसम्मको कारबाही गर्न केन्द्रलाई निर्देशन दिइसकेको पनि जानकारी दिएका छन्। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 7 हर्नियाका 30 वर्षीय सशस्त्र प्रहरी जवान जुगारू चौधरीको गोली लागेर मृत्यु भएको पुष्टि भएको छ। स्थानीय जनसेवा सामुदायिक वनमा बिदामा आएको समयमा घरायासी प्रयोजनका लागि गाउँका स्थानीयसँगै मालुको पात टिप्न गएका चौधरीको भरुवा बन्दुकको गोली लागेर मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीले जानकारी दिएका छन्। चौधरीको हत्यामा आरोपित एकजनालाई प्रहरीले मध्यराती बन्दुकसहित पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर तौलीहवा कपिलवस्तुमा दरबन्दी भई सोही गणमा कार्यरत चौधरी घटनाको 3 दिन पहिले घर बिदामा आएका थिए। बिहिबार बिहान 7 बजेतिर घरायासी प्रयोजनका लागि अन्य गाउँले आफन्त तथा महिला सहित स्थानीय जंगलमा मालुका पात टिप्न गएका उनको वन्य जन्तुको चोरी सिकारी गर्ने मानिसले हानेको गोली लागेर मृत्यु भएको एक प्रहरी अधिकारीले बताएका छन्। चौधरीको हत्या आरोपमा घोराई 5 बरला बोटका 55 वर्षीय शेरबहादुर केसीलाई भरुवा बन्दुकसहित प्रहरीले आज शनिबार बिहान 1 बजे नियन्त्रणमा लिएको छ। पक्राउ परेका व्यक्तिले घटना स्वीकार गरेको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीको थुनुवा रहेका बेला मृत्यु भएका युवकको शव आफन्तले बुझेका छन्। हत्या अभियोगमा पक्राउ परेका थुनामै रहेका बेला मृत्यु भएका धनगढी उपमहानगरपालिका 16 बेहडा बाबाका 31 वर्षीय कृष्ण सेट्टीको शव शुक्रबार आफन्तले बुझेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले सेट्टीको शव परीक्षणपछि आफन्तले शव बुझेको जानकारी दिएका छन्। उनका अनुसार मृत्युको घटनाबारे अनुसन्धान गर्न मृतकका परिवारले ज्यान सम्बन्धी मुद्दा समेत दर्ता गराएका छन्। जिल्ला प्रहरी कार्यालयमा बिहिबार बिहान बयान लिने क्रममा ढलेर बेहोस भएका सेट्टीलाई उपचारको लागि सेती प्रादेशिक अस्पतालमा लगिएको थियो, तर चिकित्सकले मृत घोषणा गरेका थिए। सेट्टीलाई कैलाली प्रहरीले धनगढी उपमहानगरपालिका 16 बेहडा बाबा विद्यालय क्षेत्रमा बाँसको लाठी प्रहार गरेर 38 वर्षीय लालबहादुर थापाको हत्या गरेको अभियोगमा पक्राउ गरेको थियो। बेहडा बाबामा पसल सञ्चालन गर्दै आएका सेट्टीले मदिरा चोरी गरेको न्यूमा थापामाथि कुटपिट गरेका थिए। आमाको हत्या प्रयासबाट घाइते नवजात शिशुको उपचारको क्रममा मृत्यु भएको छ। कार्तिक 8 गते दिउँसो लमही नगरपालिका 7 कप्तानगंजकी 25 वर्षीय निर्मा चौधरीले आफ्नै 16 दिने छोरीको घाँटी चक्कुले रेटेर हत्याको प्रयास गर्दा गर्दै घरका सदस्यले देखेपछि बालिकाको घाइते अवस्थामा उद्धार गरी अस्पताल लगिएको थियो। उक्त दिन घरका मानिस खेतमा काम गर्न गएको समयमा निर्माले घर पछाडि लगेर छोरीको घाँटी तरकारी काट्न प्रयोग गरिने चक्कुले रेट्दै गर्दा देवरले देखेका थिए। लमहीमा उपचार सम्भव नभएपछि नवजात शिशुलाई थप उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगेर उपचार गरिएको थियो। उपचारपछि 5 दिन पहिले घर ल्याइएकी नवजात शिशुमा एकाएक समस्या उत्पन्न भएपछि बिहिबार बेलुका लमाई स्थित तुलसी बाल अस्पतालमा उपचारको लागि लगिएको थियो। सोही अस्पतालमै उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीले बताएका छन्। छोरीको मृत्युपछि आमा निर्मालाई प्रहरीले पक्राउ गरेको छ। उत्तरी मुस्ताङको ढाकमारमा हिउँ चितुवाको आक्रमणबाट झण्डै 77वटा च्याङ्रा मरेका छन्। लोकेकर दामोदर कुण्ड गाउँपालिका 2 मा पर्ने उक्त गाउँमा किसानको गोठमै छिरेर च्याङ्रालाई चितुवाले आक्रमण गरेको बुझिएको छ। 77वटा गोठमै मरेका छन्, 3वटा घाइते रहेका छन्। बाँच्ने अवस्था छैन, स्थानीय छिरिङ गुरुङको भनाई रहेको छ। साह्रै ठूलो क्षति भयो, 4वटा चितुवा एकैपटक खोरमा छिरेर आक्रमण गरेको उनले जानकारी दिएका छन्। स्थानीय गुरुङको 30 लाख भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। तारबार सहितको खोरमा छिरेर आक्रमण गरेको मुस्ताङ प्रहरी प्रमुख भोज पाण्डेले जानकारी दिएका छन्। गोठमा 80वटा जति च्याङ्रा रहेका रहेछन्, सबैजसो क्षति भएको छ। उनले भने राति नै चितुवा पसे पनि बिहान मात्रै थाहा भएको रहेछ। घटनास्थलमा जनप्रतिनिधि र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रतिनिधि गएका छन्। हिउँ चितुवाको आक्रमणले क्षति भएको यो सबैभन्दा ठूलो संख्या भएको पनि बताइएको छ।
हङकङमा हुने चार देश सम्मिलित T20 श्रृङ्खलामा सहभागी हुन जाने राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले मूलपानीमा आयोजित एक कार्यक्रमका बीच खेलाडीहरूलाई विदाई गरेका हुन्। नेपाल, जापान, हङकङ र तान्जिया बीच खेल हुँदैछ। खेल 29 गतेबाट सुरु गर्ने तालिका रहेको छ। चीनमा पुनः कोरोना संक्रमण फैलिएको छ। अक्टोबर महिनामा चीनमा संक्रमणका कारण 209 वटा केसहरू देखा परेका छन्। यस दौरान संक्रमणबाट 24 जनाको मृत्यु भएको बताइएको छ। यद्यपि चीनिया अधिकारीहरूले उनीहरूको मृत्यु कोरोनाको कारण हुने श्वास प्रश्वास सम्बन्धी समस्याबाट नभएको स्पष्ट पारेका छन्। यी मृत्युहरू कोरोना र अन्य रोगका कारण भएको र यसमा कोरोना संक्रमणबाट जिम्मेवार नभएको उनीहरूको भनाइरहेको छ। चीनमा पछिल्लो वर्ष डिसेम्बरमा कोरोना संक्रमण बढेको थियो। त्यति बेला चीनका स्वास्थ्य अधिकारीहरूले केही महिनाभित्र 80 करोड मानिस कोरोनाबाट संक्रमित भएको आशंका जनाएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।